नमस्कार सबैजनालाई, मेरो नाम तुलसा पोखरेल हो। हामी चाहिँ विभिन्न सामाजिक कार्यक्रम, विभिन्न सामाजिक कामहरू गर्दै आइरहेका छौँ। यसैबीच हामीमाझ आज हामीसँग रामप्रसाद सापकोटाज्यू चाहिँ हामीसँग आउनुभएको छ। उहाँसँग हामी केही कुराकानी गर्छौँ। दाइ नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
हजुर, आज यहाँ के को लागि आउनु भएको, थोरै कुरा भनिदिनुहोस् न।
मेरो परिवार दुर्गादेवी सापकोटाको ब्रेन र हात खुट्टामा प्रेसरले हानेर हामीले पुरानो मेडिकल अस्पताल लगेर अपरेसन गऱ्यौँ। त्यहाँ अपरेसन गरेर अहिले खर्च 18-19 लाख जति देखियो। अब खर्चले धान्न नसकेर यसरी कार्यक्रम केही गर्दा आर्थिक सहयोग जुट्छ कि भनेर तपाईँहरूलाई भेट्न म आएको हो।
हजुर, अहिलेसम्म 18 लाख खर्च लागिसक्यो। यो खर्च चाहिँ तपाईँले कसरी जुटाउनु भयो, कसरी गर्नुभयो र अब आउने दिनहरूमा चाहिँ कति समयसम्म हस्पिटल राख्नुपर्छ अथवा कति खर्च लाग्छ भनेर चाहिँ भनेको छ अस्पतालले?
अब खर्च चाहिँ अलिअलि आफन्तले दिने यताउति गर्दा अहिलेसम्म जीविका खाइ जीविका जस्तै बिरामीलाई त फलफुल यस्तै चलेको छ। र अरू अझै 12-13 दिन राख्ने भन्ने कुरो अस्पतालमा चलेको छ। त्यहाँबाट निस्केपछि अब यसलाई चाहिँ यो थेरापी गर्नुपर्छ भन्ने कुरो पनि गर्नुभएको छ डाक्टरहरूले। थेरापी गरेपछि अलिकति ठिक हुन्छ नि, हुन सक्छ भन्ने कुरो गर्नुभएको छ। अहिले अब तत्कालीन सम्पूर्णबाट आर्थिक उठ्यो भने हामीले त्यो थेरापी पनि गर्ने र बिरामीलाई पनि निकास गर्ने भन्ने छ। नभए आर्थिकले गर्दा आफै अब बिरामी पुरै स्थिति डुब्ने जस्तो छ। त्यही भएर तपाईँहरूलाई भेटेर केही आर्थिक सहयोगको प्रतीक्षा गरेको थिएँ मैले।
हुन्छ, उहाँले चाहिँ हामीसँग यसरी बोल्दै गर्दाखेरि विभिन्न व्यक्तिहरूसँग हाम्रो आवाज पुग्नेछ, मेरो आवाज पुग्नेछ र मलाई परेको दुःख चाहिँ आफैलाई परेको दुःख सम्झेर कसैले सहयोग गर्नुहुन्छ कि भनेर हामी माझ आउनु भएको छ। कसैले तपाईँको यो भिडियो हेरेर सहयोग गर्न चाहने व्यक्तिहरूले कसरी चाहिँ तपाईँलाई यो सहयोग पठाउन सक्नुहुन्छ? जस्तै कुनै ब्याङ्क अकाउन्टहरू केही छ त्यस्तो?
यस्तो बाबुको सेवाको त्यो एकाउन्टहरू छ।
हजुर, बाबुको सेवा भनेको हजुरको छोरा हुनुहुन्छ?
छोरा अमिर सापकोटाको।
छोराको नाम भनिदिनु।
अमिर सापकोटा।
अमिर सापकोटा। उहाँले चाहिँ ई सेवा मोबाइल ब्याङ्किङ अर्थात् मोबाइल ब्याङ्किङ लगायत विभिन्न ब्याङ्कहरूमा चाहिँ छोराको नाम अथवा छोराको अकाउन्टमा चाहिँ सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछ। सम्पूर्णलाई यो भिडियो हेरेर बसिरहनु भएको तपाईँ हामी सम्पूर्णलाई जति सकिन्छ त्यति सहयोग गरौँ। उहाँ हाम्रो एउटा दिदी हुनुहुन्छ, हाम्रो छोरी हुनुहुन्छ, हाम्रो बुहारी हुनुहुन्छ, हाम्रो आमा हुनुहुन्छ। त्यो कारणले हामी जति सक्छौँ त्यति नै सहयोग गरौँ। आज उहाँलाई पर्दा हामीले सहयोग गर्न सक्यौँ भने भोलि हामीलाई पर्दा पनि अन्य व्यक्तिहरूले सहयोग गर्न सक्नुहुन्छ। सेवा नै धर्म हो। त्यो कारणले जति सकिन्छ त्यति सबैजनाले आफ्नो आफ्नो आय स्तर हेरेर, आफ्नो योग्यता हेरेर सहयोग गरिदिनु हुनको लागि चाहिँ म सम्पूर्ण हेरेर बस्नुहुने दर्शकहरूलाई हार्दिक अनुरोध गर्दछु। हस्त, नमस्कार, धन्यवाद। यो भिडियो जो जसले हेरेर बस्नु भएको छ उहाँहरूले चाहिँ सबैजनाले सेयर गरिदिनु होला। हामीले गरेको सेयरले सम्पूर्ण सहयोगी व्यक्तिहरूसँग पुग्नेछ र उहाँहरूको सहयोगले नै उहाँहरूलाई बचाउन सकिनेछ। हामी जति सक्छौँ, जे सक्छौँ त्यसै गर्छौँ र हामीले केही पनि गर्न सकेनौँ भने हामीले यो आउँदै गरेको, यो हेर्दै गरेको भिडियोलाई चाहिँ सेयर गरिदिनु होला।